असल संवाद।
नमस्कार, कार्यक्रम असल संवादमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी असल संवादका लागि श्रम तथा रोजगार कार्यालय पोखरामा रहेका छौँ र वैदेशिक रोजगारीको आकर्षक बढ्दो क्रममा छ भने स्वदेशमै श्रमिक तथा रोजगारको समस्या पनि एकदमै बढिरहेको छ। पछिल्लो समय चाहिँ आन्तरिक श्रम बजारलाई कसरी व्यवस्थित र मर्यादित बनाउने भन्ने कुराको पनि चुनौती रहेको छ र पोखरा र समग्र गण्डकी प्रदेशको सन्दर्भमा श्रम स्वीकृति, रोजगार, वैदेशिक रोजगारीको समस्या र त्यसै गरी आन्तरिक श्रम बजारमा श्रमिकहरूको अधिकार तथा न्यूनतम पारिश्रमिकको अवस्था कस्तो छ र न्यूनतम पारिश्रमिकको समस्या अझै पनि जिउको त्यहीँ रहेको छ। यिनै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हुन त धेरै रोजगारदाताहरूले श्रमिकलाई चाहिँ काममा लगाइरहेको हुनुहुन्छ, काम दिइरहेको हुनुहुन्छ, तर पनि भनेको समयमा भनेको टाइममा चाहिँ श्रमिकहरूले आफ्नो पारिश्रमिक नपाएका गुनासाहरू पनि पछिल्लो समयमा धेरै रहेका छन्। यिनै गुनासोहरूलाई सम्बोधन गर्नका लागि पछिल्लो समय श्रम तथा रोजगार कार्यालयले कसरी कामलाई अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नका लागि हामी श्रम तथा रोजगार कार्यालय पोखरामा रहेका छौँ र हामीसँग हुनुहुन्छ श्रम तथा रोजगार कार्यालय गण्डकी प्रदेशका प्रमुख वरिष्ठ श्रम अधिकृत चण्डिका पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
जस्तो सर, यो पोखरा कार्यालयबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति दिने कार्य कतिको सहज तरिकाले गरिरहनु भएको छ, कतिको सहज रूपमा चाहिँ अगाडि बढिरहेको छ र पछिल्लो समयमा दैनिक सेवाग्राही कति जति आउने गर्नुहुन्छ, सेवा लिन आउने गर्नुहुन्छ?
अहिले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति दिने काम चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ बनाएको एउटा प्रणाली अन्तर्गत रहेर त्यही प्रणालीभित्र रहेर पोखरा कार्यालयले पनि वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति दिने काम गर्दछ। र दैनिक रूपमा चाहिँ हाम्रो कहिले 100वटा टोकन प्राप्त हुन्छ विभागबाट, कहिले 50वटा टोकन प्राप्त हुन्छ। त्यही टोकनभित्र रहेर चाहिँ हामीले नयाँ श्रम स्वीकृतिको काम दिने काम गर्छौँ भने अब अर्को पुनः श्रम स्वीकृतिको लागि त जति आउँछ चाहिँ त्यति नै दिन्छौँ र करिब चाहिँ अब 100 जतिको हाराहारीमा हामीले चाहिँ श्रम स्वीकृति दिएको, दैनिक श्रम स्वीकृति दिएको अवस्था छ। र यो सहजताको सन्दर्भमा कुरा गर्नु पर्दाखेरिमा यो अनलाइन प्रणालीबाट हुने भएको कारणले यो सहज छ। यो पोखरा कार्यालयबाट मात्र नभएर जुनसुकै जति पनि कार्यालयहरू स्वयं वैदेशिक रोजगार विभागमा पनि भर्न सकिन्छ अथवा पोखरा कार्यालय र अन्यत्रका अरू कार्यालयहरूबाट पनि भर्न सकिन्छ र भौतिक रूपमा सेवाग्राही चाहिँ कार्यालयमा गइराख्नु पर्दैन। उहाँले चाहिँ अनलाइन सिस्टममा नै आफ्नो डकुमेन्टहरू अपलोड गर्ने र निवेदन दिएपछि चाहिँ सम्बद्ध कर्मचारीहरूले त्यसलाई हेर्ने र त्यहाँ केही चाहिँ नपुगेको रहेछ भने उहाँहरूले फेरि सिस्टमबाट नै तपाईँको यो यो कुराहरू पुगेन भनेर चाहिँ उहाँहरूले चाहिँ म्यासेज पठाउनुहुन्छ र त्यो म्यासेज अनुसारको चाहिँ फेरि नपुग कुराहरू पुरा गरेपछि पाइन्छ। यो सहज छ चाहिँ यो।
अनलाइन सिस्टम प्रणालीले पनि पछिल्लो समयमा धेरै सेवाग्राहीले सेवा लिइरहनु भएको छ। यसको बारेमा पनि हामी पछि कुरा गर्नेछौँ। र जस्तो सर, यो वैदेशिक रोजगारीको नाउँमा चाहिँ बिचलियोबाट ठगिएका र मेन पावरका समस्या लिएर आउने गरेका धेरै गुनासोहरू पनि रहेका छन् र यी गुनासाहरूलाई यहाँले कसरी फचुट गर्नुभएको छ र यहाँहरूले कसरी हेरिरहनु भएको छ?
श्रम तथा रोजगार कार्यालय पोखरा को सन्दर्भमा हामी कुरा गर्दाखेरि चाहिँ अब यो वैदेशिक रोजगारीको ठगीको कुराहरू चाहिँ हामीले चाहिँ यो वैदेशिक रोजगार विभाग अन्तर्गतको कार्यालय होइन सर, यो होइन, यो चाहिँ श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गतको कार्यालय हो। र वैदेशिक रोजगार विभागले श्रम स्वीकृतिको कार्यलाई सहज, सरल, जनमुखी, प्रभावकारी बनाउने हिसाबबाट यी विभिन्न श्रम तथा रोजगार कार्यालयहरू मार्फत पनि यो श्रम स्वीकृतिको काम गर्ने भनेर अधिकार प्रत्यायोजन गरेर हामी श्रम स्वीकृतिको काम गरिरहेछौँ। र यो ठगीकोमा पनि आउनुहुन्छ, छिट्टोपुट्टो चाहिँ सेवाग्राहीहरू ठगीको कुराहरू लिएर आउनुहुन्छ, तर त्यसमा चाहिँ हामीले उहाँहरूलाई सम्झाउने र बुझाउने र या हामी यो त्यसको लागि चाहिँ हेर्ने निकाय हामी होइन, जिल्ला प्रशासन कार्यालय अथवा वैदेशिक रोजगार विभागमा गएर तपाईँहरूले दिन सक्नुहुन्छ। र कतिपय अवस्थामा हामीले उहाँहरूको निवेदन लिएर वैदेशिक रोजगार विभागमा फरवार्ड पनि गरिदिने काम गरिरहेको हुन्छौँ र कतिपय अवस्थामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिनको लागि उहाँलाई हामीले सम्झाउँछौँ र केही चाहिँ उहाँहरूलाई का जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरू मेटाउने काम गर्छौँ हामी।
जस्तो गण्डकी प्रदेशका निजी क्षेत्र होटल उद्योग पसलमा चाहिँ कार्यरत श्रमिकहरूले चाहिँ न्यूनतम सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाछन् कि पाछैनन् भन्ने कुराको यहाँहरूले अनुमान कतिको त्यो अनुगमन कति गरिरहनु भएको छ? र अर्को कुरा चाहिँ योगदानमा आधारित जस्तै सामाजिक सुरक्षा कोषको सुविधा पनि पाएका छन् कि छैनन् भन्ने कुराहरूको यहाँले कसरी त्यसको निगरानी गरिरहनु भएको छ? त्यसै गरी चाहिँ यसमा कार्यालयले चाहिँ गर्ने कुरा, कार्यालयले कस्तो अनुगमन गरिरहेको छ र यस्ता सरकारले न्यूनतम पारिश्रम तोकिएको पारिश्रमिक भए तापनि अब रोजगारदाताले श्रमिकलाई नदिएको अवस्था पनि रहेको छ। त्यस्तो अवस्थामा यहाँहरूको सहजीकरण कसरी गर्नुहुन्छ, यस्ता खालका घटनाहरू कसरी यहाँहरूले न्यूनीकरण गरिरहनु भएको छ, यो पनि जानकारी गराइदिनु न।
यहाँले चाहिँ उठाउनु भएको न्यूनतम पारिश्रमिक सम्बन्धी सवाल एउटा रह्यो र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता र नियमित रूपमा त्यहाँ योगदान गर्ने कुरा विषय अर्को रह्यो। म पहिला यो क्रमैसँग न्यूनतम पारिश्रमिक सम्बन्धी सवालबाट कुरो अगाडि बढाउन चाहन्छु। सरकारले न्यूनतम पारिश्रमिक भनेर हरेक 2 वर्षमा चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ निर्धारण गर्ने र त्यो न्यूनतम पारिश्रमिक हरेक चाहिने रोजगारदाताहरूले आफ्नो कामदार, श्रमिक अथवा कर्मचारीहरूलाई उपलब्ध गराउनु पर्ने व्यवस्था श्रम ऐन 2074 ले गरेको छ। यसै बमोजिम पछिल्लो पटक चाहिँ 2082 साल श्रावण 1 गतेदेखि लागू हुने गरी मासिक रूपमा 19,550लाई न्यूनतम पारिश्रमिकको रूपमा तोकिएको छ। त्यही अनुसार चाहिँ अब दैनिक रूपमा हुनुपर्ने अथवा घन्टाको यति हुनुपर्ने भनेर हिसाब पनि छ। र यसलाई चाहिँ लागू गर्नुपर्ने सन्दर्भमा हामी चाहिँ यसलाई लागू गराउनको लागि चाहिँ अनुगमनको कुरा यहाँले उठाउनुभयो। 12 महिना चाहिँ निरन्तर रूपमा हामी अनुगमन गरिरहेका हुन्छौँ र अनुगमनको सन्दर्भमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले निर्धारण गरेको फर्म्याट हामी लिएर जान्छौँ र त्यो फर्म्याटमा चाहिँ न्यूनतम पारिश्रमिक मात्र नभएर त्यहाँ समग्र श्रम ऐनका विषयहरू, श्रम अडिटका कुराहरू, त्यसपछि चाहिने कार्य वातावरणका कुराहरू, बिदा लगायतका श्रम ऐनको पालना भएको छ कि छैन भनेर समग्रतामा नै हेरिने विषयहरू त्यहाँ पर्दछन्। र अहिले हामी न्यूनतम पारिश्रमिकमा केन्द्रित भएर कुरा गर्दाखेरिमा न्यूनतम पारिश्रमिक कतिपय अवस्थामा न्यूनतम पारिश्रमिक लागू नभएका ठाउँहरूमा हामी पुगिरहेका हुन्छौँ र उहाँहरूलाई चाहिँ हामीले त्यो फारम भराउँछौँ र त्यसपछि भरेर चाहिँ सिग्नेचर पनि गराउँछौँ। यथार्थ कति तलब उहाँले प्रदान गर्नुभएको छ त्यो पनि हामी लेख्छौँ र उहाँलाई निर्देशन तत्कालको तत्काल त्यही फारममा नै निर्देशन दिने ठाउँ पनि छ र हामी निर्देशन दिन्छौँ, तपाईँले न्यूनतम पारिश्रमिक अनिवार्य रूपमा लागू गर्नुपर्छ। त्यस्तै गरी अब अरू कैफियतहरू देखिएका छन् भने जुन अनिवार्य रूपमा श्रम ऐनले पालना गर्नुपर्ने भनेर तोकिएका विषयहरू छन् र उहाँहरूले पालना गर्नुभएको छैन भने ती पनि हामी निर्देशन दिन्छौँ। जस्तै बिदा हप्ताको साप्ताहिक रूपमा एउटा दिनुपर्ने, वर्षभरिमा सार्वजनिक बिदा 13 वटा चाहिँ पुरुष कर्मचारीलाई र महिला कर्मचारीको हकमा 14वटा, घर बिदा वर्षभरिमा 18 दिन दिनुपर्ने, त्यस्तै गरी बिरामी बिदा 12 दिन दिनुपर्ने, यी कुराहरू छैनन् भने हामी त्यो पनि उहाँहरूलाई चाहिँ सुसूचित गराउने, जानकारी गराउने, निर्देशन दिने, सुझाव दिने काम गर्छौँ। अब कुरा रह्यो कार्यान्वयनको। कार्यान्वयनमा चाहिँ अब यो हाम्रा यी प्रयासहरूबाट चाहिँ कार्यान्वयनमा धेरै राम्रो प्रगति भएको पनि हामी पाउँछौँ। त्यो खास गरिकन ठुला खालका प्रतिष्ठानहरूमा यी कुराहरू धेरै लागू भएकै अवस्था छ र केही कुराहरू लागू नभएको अवस्थामा हामीले चाहिँ अनुगमन गरेर उहाँहरूलाई जानकारी गराउँदाखेरि फेरि पुनः ती कुराहरू लागू भएको अवस्था छ। तर खास गरिकन साना खालका चाहिँ उद्यम व्यवसायहरू छन् अथवा प्रतिष्ठानहरू छन्, त्यहाँ चाहिँ श्रम ऐनका यी न्यूनतम पारिश्रमिक लगायतका विषयहरू चाहिँ लागू नभएका प्रशस्तै उदाहरण पनि छन्। त्यसले गर्दाखेरि आम जनतामा चाहिँ सरकारले चाहिँ श्रम ऐनको कार्यान्वयनका लागि चाहिँ के गरेर बसिराखेको छ भने जस्तो भान पर्नु स्वाभाविक हो। तर हामीले चाहिँ नि त्यो चाहिँ अब यसलाई लागू गर्ने सन्दर्भमा कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई फेरि पुनः ताकेता गरिरहेको हुन्छौँ हामीले, होइन? ताकेता मार्फत चाहिँ ताकि चाहिँ उहाँ आफैमा पनि सम्बन्धित प्रतिष्ठानले यो व्यवसायको सुरक्षाको लागि, व्यवसायको दिगोपनाको लागि यो जरुरी छ भन्ने कुरा उहाँलाई आफैलाई पनि परोस्, उहाँ आफैलाई चाहिँ एउटा सुसूचित हुने र चाहिँ एउटा आत्मबोध गर्ने, आफै भित्रैबाट चाहिँ यसलाई लागू गर्नुपर्छ भन्ने चाहिँ अवस्थामा पुर्याउने धेरै नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यो यस्तो भयो भने यसले चाहिँ नि सदाकालका लागि त्यसपछि पनि लागू हुनलाई सजिलो हुन्छ। र अब लागू नगरेको हकमा चाहिँ अनि श्रम कार्यालयलाई अधिकार पनि छ। जस्तो श्रम कार्यालयले चाहिँ उहाँहरूलाई चाहिँ लागू गराउन निर्देशन दिने, निर्देशन दिँदा पनि नगर्दाखेरि चाहिँ उहाँहरूको खाता बन्द गर्ने सम्मका चाहिने कुराहरू, सम्पत्ति रोका गर्ने सम्मका कुराहरू चाहिँ छन्। कुराहरू कहिले चाहिँ हामीले धेरैजसो लागू गरेको अवस्था छ भन्दाखेरिमा जो श्रम ऐन मुताबिक चाहिँ गुनासो लिएर श्रमिकहरू आउनुहुन्छ, हाम्रो कार्यालयमा उजुरी लिएर आउनुहुन्छ र उजुरी दर्ता भएपछि सम्बन्धित पक्षहरूलाई बोलाउँछौँ र उहाँ कर्मचारी कामदारले ल्याएको गुनासो अथवा उहाँले प्रस्तुत गर्नुभएको गुनासो र उजुरी सही रहेछ, सही ठहरियो र चाहिँ श्रम ऐनको उल्लङ्घन, रोजगारदाताबाट श्रम ऐनको उल्लङ्घन भएको ठहरियो भने हामीले चाहिँ नि उहाँलाई चाहिँ नि सकभर त पहिलो कुरा त त्यहाँ पनि दुइटै पक्षका बिचमा राखेर चाहिँ सहमति गराउने, तर त्यो सहमति यो मानेमा कि चाहिँ श्रम ऐनको उल्लङ्घन हुने गरी सहमति त होइन, श्रम ऐनको पालना गर्ने गरी सहमति गराउने र त्यो सहमति हुने अवस्था रहेन, सहमतिका लागि पक्षहरू तयार हुनु भएन भने कानुन बमोजिम गर्नुपर्ने के हो त्यो चाहिँ निर्णय गरिदिने। अनि निर्णय गरेपछि पालना गर्नका लागि हामी उहाँलाई समय दिएका हुन्छौँ। त्यो 35 दिन समय हुन्छ सर। 35 दिनमा चाहिँ किनभने 35 दिन उहाँले पुनरावेदन गर्न पाउनुहुन्छ। हाम्रो निवेदन उप, हाम्रो निर्णय उप चित्त बुझेन भने उहाँले श्रम अदालतमा 35 दिनसम्म पुनरावेदन गर्न पाउने म्याद रहन्छ। त्यतिन्जेलसम्म हामी वेट नै गर्नु पर्यो। अनि त्यसपछि पनि उहाँले चाहिँ कि त पुनरावेदनमा जानु पर्यो र श्रम अदालतले अन्यथा निर्णय गरिदिनु पर्यो, होइन भने त्यसलाई चाहिँ उहाँले पालना गर्न बाध्यकारी व्यवस्था हुन्छ। र पालना गर्नु भएन भने सम्बन्धित प्रतिष्ठानको खाता रोका गर्ने अथवा सम्पत्ति रोका गर्ने लगायतका कुराहरू हामी गरिरहेका हुन्छौँ। र खास अब यो समस्या चाहिँ छ, यो जुन न्यूनतम पारिश्रमिकको सवालमा चाहिँ यो न्यूनतम पारिश्रमिक सम्बन्धी कुराहरू अथवा हाम्रो श्रम ऐन 2074ले उल्लेख गरेका विषयहरू धेरै ठुला ठुला कुराहरू नभएर खास गरिकन चाहिँ न्यूनतम विषयहरू त्यहाँ समावेश छन्। कुनै पनि पेसा, व्यवसाय र रोजगारीमा पालना गर्नुपर्ने न्यूनतम विषयहरू चाहिँ बढी चाहिँ त्यहाँ हामीले ती न्यूनतम विषयहरू र सवालहरूलाई चाहिँ त्यहाँ उल्लेख गरिएको छ, सम्बोधन गरिएको छ र ती पालना त हुनै पर्ने हो वास्तवमा, होइन, ती हुन नसकेका छन् र तिनलाई चाहिँ नि आगामी दिनमा अब यो सरकारले अहिले चाहिँ एकदम कडाइका साथ पनि यसलाई हेरेको छ। वास्तवमा अस्ति मात्र म काठमाडौँ हाम्रो आर्थिक वर्ष 2082-83 सालको बजेट तथा कार्यक्रमको समीक्षाको सन्दर्भमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा गएर आएको थिएँ र त्यहाँ माननीय मन्त्रीज्यू, श्रम मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँले पनि चाहिँ कडा निर्देशन हामीलाई के दिनुभएको छ भने अब यी विषयहरूमा हामी चाहिँ सफ्ट तरिकाले चाहिँ नै सोच्नु हुँदैन अथवा त्यसलाई अनदेखा गर्न मिल्दैन। अब हामीले श्रम ऐनलाई पालना गर्ने सन्दर्भमा चाहिँ एकदमै चाहिँ कटिबद्ध भएर घनीभूत ढङ्गले निरन्तर रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र अनुगमनलाई पनि चाहिँ साबिकको भन्दा अझ बढी तीव्रताका साथ लैजानुपर्छ भनेर हामीलाई निर्देशन दिनुभएको छ र हामीहरू पनि त्यही अनुसार चाहिँ लागिरहेका छौँ र साबिकको तुलनामा अहिले हाम्रो अनुगमन पनि चाहिँ एकदमै व्यापक रूपमा बढिरहेको छ। हामी दैनिक रूपमा अनुगमन गर्ने र दैनिक रूपमा सुझावहरू निर्देशन दिने र दैनिक रूपमा हामीले विभागमा, मन्त्रालयमा रिपोर्टिङ गर्ने काम पनि गरिरहेका छौँ। हाम्रो एउटा छुट भएको विषय हामीले पनि महसुस गरेको र हाम्रो माथिल्लो निकायहरूले पनि हामीलाई चाहिँ त्यो कुरा चाहिँ अवगत गराउनु भएको विषय के छ भने हामी जति जुन रूपमा अनुगमन गरिरहेका छौँ त्यो अनुगमनबाट देखिएको कैफियतलाई सुधार गर्नका लागि सम्झाउने, बुझाउने, निर्देशन दिने त काम त पर्याप्त मात्रामा गरेका छौँ, तर त्यसबाट अपेक्षित रूपमा चाहिँ प्रगति हासिल हुन सकिराखेको छैन। त्यसको लागि अझ कडाइका साथ अझ बढी चाहिने एउटा कानुनी हिसाबले चाहिने एउटा राज्यको चाहिने कोएर्सिभ फोर्सलाई पनि प्रयोग गरेर चाहिँ उद्योगी व्यवसायीलाई चाहिँ त्यो कानुनलाई कार्यान्वयन गर्नका लागि, पालना गर्नका लागि चाहिँ एउटा चाहिँ बाध्यकारी अवस्थाको सिर्जना गर्नेतर्फ पनि अब श्रम मन्त्रालय, विभाग र कार्यालय लागेको छ।
र यहाँहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ अनुगमन त गरिरहनु भएको छ र श्रम ऐन 2074 पनि अघि हामीले कुरा गऱ्यौँ, लागू भएको छ र तदनुसार त्यही अनुसार चाहिँ सरकारले चाहिँ एउटा न्यूनतम पारिश्रमिक पनि तोकेको छ र यी कुराहरू कानुनमा उल्लेख भए र कविमा पनि उल्लेख भए, पानामा पनि उल्लेख भए, तर अक्षरांश खासै पालना नभएको हो कि भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ। र विशेष गरी यो श्रमिक र रोजगारदाताहरूको बिच यो अलिकति सन्तुलन नमिलेको हो कि के कारणले उहाँहरूको पारिश्रमिक रोक्नु हुँदो रहेछ? यहाँहरूले अलिकति त्यो केलाउनु भयो कि भएन, अलिकति खाता ब्याङ्कमा अथवा खातामा पैसा भएर पनि कतिपय रोजगारदाताहरूले श्रमिकलाई नदिने खालको हुन्छ, श्रम शोषण गरिरहेका यस्ता घटनाहरू भइरहेका छन्, त्यसलाई कसरी हेरिरहनु भएको छ? र अर्को कुरा चाहिँ अब यो पोखरा र विभिन्न क्षेत्रमा चाहिँ बालबालिकाहरू र केही घटनाहरू पनि यस्तो अझै देखिँदैछन् र गाडीमा चाहिँ बाल शोषण अथवा शोषण भएका यस्ता घटनाहरू पनि रहेका छन्। पोखरा जस्तो सानो सहरमा रेस्टुरेन्ट, त्यसै गरी होटलहरूमा चाहिँ बालबालिकाहरूको श्रमिक र शोषण भइरहेको घटना पनि हामीले हेरिरहेका छौँ। यस्ता घटनाहरूलाई चाहिँ नहुन दिनका लागि र यो बालमैत्री वातावरण मिलाउनका लागि अथवा यो निवारणका लागि चाहिँ कसरी काम गरिरहनु भएको छ, यो पनि अलिकति जानकारी गराइदिन्छ।
धन्यवाद। यहाँले महत्त्वपूर्ण सवाल उठाउनु भयो। खास गरिकन अब जस्तो हामी भनिरहेका हुन्छौँ न्यूनतम पारिश्रमिक चाहिँ नै पालना भएन भनेर त भनिरहेको हुन्छौँ। अब यसको खास के छ त? अब यो अवस्था कानुनले त पालना गर्ने भनेकै छ, तर व्यवहारमा चाहिँ किन पालना भइरहेको छैन त? यो एकदमै महत्त्वपूर्ण विषय हो र त्यहाँनिर चाहिँ यसको रुट कज पत्ता लगाएर त्यहाँ हान्नेतर्फ पनि जानुपर्छ। हामीले वास्तवमा प्रभाव र असरमा चाहिँ को उपचार गरेर मात्र हुँदैन, त्यसको जरा खोतलेर जरामा उपचार गर्न सक्यौँ भने अनि मात्र चाहिँ त्यो चाहिँ बढी प्रभावी हुन्छ नै पक्कै पनि। जस्तो हामीले यो श्रम अनुगमन तथा नियमनको सन्दर्भमा हेर्दाखेरि जति पनि प्रतिष्ठानहरूमा जान्छौँ त्यसमा न्यूनतम पारिश्रमिक लागू नहुनुमा केही कारणहरू जिम्मेवार देखिन्छन्। जस्तो पहिलो कुरा त एउटा चाहिँ सचेतनाको कमी पनि हो। जस्तो हाम्रो कानुनले के भनेको छ भने रोजगार सम्झौता अथवा करार सम्झौता नगरिकन काममा लगाउन पाइँदैन भनेर भनेको छ। त्यहीबाट चाहिँ कानुनको उल्लङ्घन भएको अवस्था छ। जब करार सम्झौतै नै नगरिकन काममा लगाइन्छ त अनि त्यहाँ चाहिँ मौखिक रूपमा पारिश्रमिक तोक्ने कुरा हुन्छ, मौखिक रूपमा अनौपचारिक रूपमा ब्याङ्क खाता मार्फतै नदिकन डाइरेक्टली क्यास नै हस्तान्तरण गर्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो प्रमाणको रूपमा पनि रहँदैन, अनि ताकि चाहिँ पछि चाहिँ मर्का पर्ने पक्षले त्यसको कानुनी उपचार खोज्नका लागि पनि अप्ठ्यारो पर्छ। त्यसैले यो सचेतना अत्यन्तै महत्त्वपूर्ण छ र त्यही कुरालाई हृदयङ्गम गरेर पनि हामीले चाहिँ सचेतनामूलक चाहिने कार्यक्रमहरू वर्षेनी गरिरहेका हुन्छौँ। विभिन्न उद्योग प्रतिष्ठानमा जाने अथवा रोजगारदाताहरूका माझमा गएर, पत्रकारहरूका माझमा गएर, विभिन्न चाहिँ सरोकारवाला वर्गहरूका माझमा गएर यो कार्यक्रम गर्छौँ। यो कतिपय कुराहरू थाहा पाउनु पनि समस्याको समाधान हो। थाहा नभएर सिर्जना भएका समस्याहरूलाई त थाहा पाएपछि स्वत ती समस्या समाधान हुन्छन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हाम्रो आर्थिक चाहिँ अवस्थाको कारणले पनि केही न केही रूपमा जिम्मेवार छ, तर हामी यो भनेर उम्कन त मिल्दैन, किनकि अब यो अन्तर्राष्ट्रिय रूपमा गरेको प्रतिज्ञा पत्र छ र चाहिँ नि एउटा न्यूनतम रूपमा एउटा चाहिँ नि एउटा श्रमिकको चाहिँ हक अधिकारको सवाल छ, यो मानवीय मर्यादाको कुरा छ। त्यसलाई चाहिँ हामी अरू कुनै बहानाबाट उम्किने त होइन। तर के भने चाहिँ अब यसलाई चाहिँ आगामी दिनमा नीति निर्माण गर्ने सन्दर्भमा त चाहिँ यी कुराहरू एउटा प्राज्ञिक बहसको विषय त पक्कै पनि बनाइनुपर्छ। त्यही सन्दर्भमा यहाँले जुन कुरा उठाउनु भएको छ, एउटा हाम्रो आर्थिक अवस्था कमजोर छ होइन, उत्पादनमूलक चाहिँ अर्थतन्त्र बढीभन्दा बढी उत्पादनमुखी भयो भने त्यो श्रमले चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्ने अवस्थाको सिर्जना हुन्थ्यो भने पक्कै पनि यो न्यूनतम पारिश्रमिकको सवाल हुन्थेन होला। त्यहाँ चाहिँ पारिश्रमिक न्यून भएको सवाल हुन सक्थ्यो होला, अपेक्षित रूपमा पारिश्रमिक प्राप्त गर्न नसकेको सवाल हुन्थ्यो होला। तर हामी कहाँ न्यूनतमै पारिश्रमिक पाउन नसकेकोमा हाम्रो अर्थतन्त्रको संरचनात्मक पक्षहरू र त्यसपछि उत्पादनमूलक अर्थतन्त्रको अभाव र चाहिँ आधुनिक प्रविधिको चाहिँ अभाव होइन, यस्ता कुराहरूका कारणले पनि केही हदसम्म चाहिँ यो अवस्था सिर्जना भएको हुनसक्छ मेबी। अब त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण कारण चाहिँ यसमा के छ भने एउटा चाहिँ कानुनको चाहिने पालना गर्ने प्रवृत्तिमा चाहिने कमी हो। वास्तवमा कानुन भनेको चाहिँ राज्यले चाहिँ बनाइसकेपछि त्यो कानुनलाई हरेक नागरिकले त्यसलाई पालना गर्नु उसको कर्तव्य हो। तर हामीकोमा चाहिँ एउटा अब फलानुले पनि न्यूनतम पारिश्रमिक दिएको छैन, मैले किन दिन जरुरी छ भन्ने जस्तो हिसाबले आफ्नो बचावटमा लाग्न खोज्ने प्रवृत्ति, आफूले गरेको नकारात्मक कामलाई पनि चाहिँ एउटा सकारात्मक बनाउन खोज्ने प्रवृत्ति अथवा सकारात्मक ढङ्गले प्रस्तुत हुन खोज्ने प्रवृत्ति, यो चाहिँ एउटा अब कानुनी परिपालनाको सवाल जो चाहिँ कानुन चाहिँ भनेको चाहिँ अनिवार्य रूपमा जुन कुनै हालतमा पनि हामीले पालना गर्नुपर्छ भनेर नागरिकमा जुन चाहिँ एउटा चाहिँ सचेतना, उहाँहरूमा चाहिने त्यो किसिमको प्रतिबद्धता, को विकास गर्न सक्यौँ भने यो लागू हुन्छ। अनि त्यसपछि अब अरू विषयहरूको सन्दर्भमा चाहिँ अब यो रोजगारीको जुन सम्भाव्यता अथवा रोजगारीको चाहिँ अवसर न्यून भएर पनि हो। जब रोजगारीका अवसरहरू न्यून छन् अनि रोजगारदाताले रोजगारीका केही अवसरहरू सिर्जना गरेको छ, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्ने व्यक्तिहरू अथवा त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। अनि त्यसले गर्दा न्यूनतम पारिश्रमिकभन्दा कममा पनि उहाँहरूले चाहिँ श्रम गर्न अथवा त्यहाँ रोजगार गर्न चाहिँ तयार हुनुहुन्छ। कुनै पनि तयारै नभइदिए त यो न्यूनतम पारिश्रमिकभन्दा तल चाहिँ म काम गर्दैन भनेर कोही पनि तयार हुन्थेन भने त त्यो रोजगारदातालाई पनि बाध्यता सिर्जना हुन्थ्यो। यी कुराहरू हुन्। तर यी हुँदाहुँदै पनि हामीले अहिले चाहिँ नि अब गर्नुपर्ने भनेको के हो भने न्यूनतम पारिश्रमिक चाहिँ फेरि दिन नसकिने अवस्था छैन। सरकारले पनि यो सबै कुराहरू पक्कै पनि विश्लेषण गरेर नै यो न्यूनतम पारिश्रमिक तोकेको छ। दिनै नसकिने एउटा प्रतिष्ठानले दिनै नसक्ने चाहिँ एफोर्ड नै गर्न नसक्ने गरी चाहिँ न्यूनतम पारिश्रमिक तोकेको अवश्य पनि छैन। त्यसैले यी विषयहरू छन् होला, यिनीहरूमा पनि सुधार गर्न जरुरी होला। तथापि चाहिँ यो न्यूनतम पारिश्रमिक चाहिँ आजैबाट र अहिलेबाट लागू गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अब म यो यहाँहरूको चाहिँ यो एकदम महत्त्वपूर्ण कार्यक्रम मार्फत चाहिँ एउटा चाहिँ जनमानसमा चाहिँ म के पनि विनम्र अनुरोध गराउन चाहन्छु भने अब चाहिँ नि श्रम ऐन र नियमले निर्धारण गरेका यी न्यूनतम कुराहरू चाहिँ कार्यान्वयन नभएको अवस्थामा विगतमा जस्तो चाहिँ नि अब सरकारले चाहिँ त्यसलाई चाहिँ नि जे जस्तो छ त्यही अवस्थामा रहिरहन दिने पक्षमा चाहिँ छैन। अहिले के छ भन्दाखेरिमा अब कसरी हुन्छ त्यसलाई चाहिँ नि अब कानुनमा भएका कुराहरूलाई हर हालतमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, त्यसमा अहिले तत्कालको लागि चाहिँ रोजगारदाताज्यूहरूलाई चाहिँ केही अप्ठ्यारो जस्तो अनुभूति हुन सक्ला, तर यो चाहिँ त्यो ढङ्गबाट यहाँहरूले नसोचिदिनु होला। किनकि यो भनेको चाहिँ एउटा असल व्यावसायिक वातावरण निर्माण गर्ने कुरा पनि हो, एउटा श्रमको सम्मान गर्ने कुरा हो। र यी सबै कुराहरूलाई सोचेर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ यो श्रम कानुनलाई कार्यान्वयन गर्नको लागि र एउटा असल श्रम सम्बन्ध निर्माण गर्नको लागि चाहिँ सबै पक्षहरू जिम्मेवार छौँ र हामी सबैले आफ्नो ठाउँबाट चाहिँ नि एउटा पैरवी गरौँ, सचेतना जगाउँ, त्यसले मात्र चाहिँ अनि आगामी भविष्य हाम्रो चाहिँ राम्रो पक्कै पनि हुनेछ।
जस्तो बाल श्रम निवारणका लागि कार्यालयले कस्तो योजना बनाएको छ, अघि पनि मैले भने र पोखरा जस्तो सहरमा चाहिँ रेस्टुरेन्ट र होटल अथवा गाडीहरूमा बाल श्रम भएको अझै पनि केही देखिने गरेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ र पछिल्लो समय र गएका वर्षहरूमा चाहिँ बाल श्रम न्यूनीकरणका घटनाहरू अथवा यो यसलाई चाहिँ सही तरिकाले यहाँहरूले चाहिँ व्यवस्थापन पनि गरिरहनु भएको छ। यस्ता घटना कस्तो दोहोरिने प्रक्रिया छ कि अथवा अलिकति अघि तपाईँहरूले भने जस्तै अलिकति सहमतिमा आएर यस्तो कुराहरू सम्झाइ बुझाइ अथवा छलफलका विषयमा ल्याएर पनि यस्ता घटनाहरूलाई हामीले अगाडि बढिरहेका छौँ, होइन, सल्भ गरिरहेका छौँ, के देख्नुभएको छ?
बाल श्रमको सन्दर्भमा हाम्रो कानुनले बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 ले चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिकालाई काममा लगाउन नपाइने र 18 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ जोखिमपूर्ण काममा लगाउन नपाइने भनेर चाहिँ कानुनी व्यवस्था गरेको छ। अब त्यो 14 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाको हकमा पनि जोखिमपूर्ण काम कुन हुन् त होइनन् भनेर छुट्याउने सन्दर्भमा त्यही ऐनले नै अनुसूचीमा कामहरू, जोखिमपूर्ण कामहरूको सूची निर्धारण गरिदिएको छ। ती हेर्दाखेरि प्रायःजसो जति अहिले श्रम बजारमा होटल, रेस्टुरेन्ट, होइन, सिनेमाघर अथवा चाहिने बसहरू भए, यी जति कुरा अहिले चाहिने श्रम बजारमा श्रमका लागि अथवा रोजगारका लागि अवसरहरू देखिन्छन्, ती प्रायःजसो चाहिँ जोखिमपूर्ण काम नै भएको कारणले एउटा आम बुझाइ पनि के छ भन्दाखेरिमा 18 वर्षभन्दा मुनिका बालबालिकालाई काममा लगाउन पाइँदैन भन्ने छ। अब यसको सन्दर्भमा मलाई के लाग्छ भने यसको बुझाइको सन्दर्भमा यो बुझाइ एकदमै राम्रो छ। हामी अनुगमनमा जाँदा पनि हामी चाहिँ अब होलिस्टिक रूपमा अनुगमन गर्छौँ, त्यहाँ बाल श्रम अनुगमन पनि सँगसँगै गरिरहेको हुन्छौँ। अनि त्यो बाल श्रम अनुगमन गर्ने सन्दर्भमा अलिकति घुमाउरो तरिकाले पनि हामी प्रश्नहरू गरिरहेको हुन्छौँ, कति वर्षको हुनुभयो उहाँ भनेर भनेका हुन्छौँ। अनि त्यो उत्तरदाताले धेरैजसो के भन्नुहुन्छ भने होइन 18 वर्ष पुरा भइसक्यो भन्नुहुन्छ कि। यसबाट चाहिँ एउटा खुसी के लाग्छ भने ए यो त चाहिँ नि सबैलाई जानकारी रहेछ नि त, 18 वर्षभन्दा कमको व्यक्तिलाई त चाहिँ काममा लगाउनु हुँदैन भन्ने कुरा जानकारीको लेभलमा त एकदमै राम्रो रहेछ भन्ने चाहिँ एउटा पक्ष चाहिँ नै म यहाँ अवगत गराउन चाहन्छु। अब दोस्रो चाहिँ अब यसलाई कार्यान्वयनको सन्दर्भमा पनि चाहिँ यो धेरै नै राम्रो प्रगति भएको जस्तो मलाई लाग्छ, किनकि बाल श्रमिकहरू विगतमा अलिकति चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि, अझ त्योभन्दा पनि अगाडि बाल श्रमिकहरूको इस्यु जति थियो त्यो चाहिँ अहिले नदेखिएको हो कि जस्तो मेरो सरसर्ती अब्जर्भेसनमा, यो खासै कुनै अध्ययन अनुसन्धानबाट नभइकन सरसर्ती अब्जर्भेसनमा त्यस्तो देखिन्छ। त्यो पनि पक्कै पनि चाहिँ एउटा मानिसहरूको बुझाइमा चाहिँ आएको सुधार, ज्ञान र सचेतनामा आएको सुधार हो र अर्को चाहिँ नै सरकारले गरेको नियमनको प्रभाव पनि हो र कारबाहीको भागीदार बन्नुपर्छ भन्ने पनि हो। जस्तो किनभने बाल श्रम त चाहिँ फेरि यो अपराध नै हो, यो चाहिँ नै फौजदारी अपराध हो। अरू चाहिँ जस्तो देवानी प्रकृति, अरू श्रम कानुनका कुराहरू देवानी प्रकृतिका मुद्दामा जान्छन्, तर यो त फौजदारी हो। त्यसैले यो आपराधिक कार्य त चाहिँ कसैले पनि गर्नु हुँदैन, यो पाप लाग्छ भन्ने जस्ता चाहिने हाम्रा चाहिने धारणाहरूले पनि चाहिँ यो बाल श्रम चाहिने न्यूनीकरण भएको पाइन्छ। यद्यपि बाल श्रम पनि चाहिँ फेरि अब पूर्ण रूपमा चाहिँ निर्मूल हुन सकिराखेको अवस्था चाहिँ छैन। अब यसमा चाहिँ यदाकदा बाल श्रमिकहरू चाहिँ बाल श्रममा लगाएको अवस्थाहरू छ। अब त्यसमा चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। हामीले चाहिँ अब आर्थिक वर्ष 82-83 पनि हामीले 11 र अस्ति भर्खर मात्र हामीले दुईवटा बाल बालिकाहरू नानीहरूलाई चाहिँ उद्धार गऱ्यौँ। त्यसरी 13वटा नानीहरूलाई हामीले उद्धार गरेर चाहिँ त्यसपछि सुरक्षित स्थानमा चाहिँ पुनर्स्थापनाका लागि चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूसँग सहयोग समन्वय गरेर चाहिँ उहाँहरूलाई चाहिँ कतिपयलाई चाहिँ त्यो पुनर्स्थापना केन्द्रमा राखेका छौँ भने कतिपयलाई चाहिँ पारिवारिक पुनर्मिलन गराएर उहाँहरूको घर परिवारमा फिर्ता पठाएका छौँ। यसरी यसको पनि ठुलो रोल छ, ताकि कुनै ठाउँमा कसैले बाल श्रमिकमा लगाइराखेको छ भने त्यसलाई त्यहाँ चाहिँ नै छापा मार्ने अनि त्यसपछि बाल श्रमिकहरूको उद्धार गर्ने र श्रममा लगाउनेहरूलाई चाहिँ कानुन बमोजिम कारबाही गर्ने यो काम हामीले गरिरहेछौँ। यसबाट चाहिँ अरूहरूमा पनि यदि त्यो किसिमको काम गर्नु हुँदो रहेनछ, गऱ्यो भने यो कारबाहीको भागीदार हुनुपर्छ, एउटा समाजमा पनि चाहिँ एउटा इज्जत प्रतिष्ठामा पनि चाहिँ ह्रास आउँछ यस्तो काम गर्यो भने भनेर एउटा सकारात्मक खालको चाहिने सन्देश प्रवाह भएको अवस्था छ। अब यसमा केही चाहिँ विचारणीय पक्षहरू उल्लेख गर्नै पर्ने या छलफल गर्नै पर्ने विषयहरू पनि छन्। जस्तो अब यो बाल श्रमिकको सवालमा पनि के छ त भन्दा अब हाम्रो गरिबी, हाम्रो देशको गरिबीको व्यापकता छ होइन। अब कतिपय चाहिँ बाल बालिकाहरू सानो उमेरमै आफ्नो बुवा आमाहरू चाहिँ बाट चाहिँ बुवा आमाहरू बितेर अथवा अरू कुनै कारणबाट उहाँहरूबाट भिन्दै बस्नुपर्ने अवस्था, टुहुरा, असहाय, बेसहारा बालबालिकाहरू चाहिँ बाल श्रममा चाहिने जानै पर्ने बाध्यात्मक अवस्था सिर्जना भएर त्यस्ता बाल श्रमका केसहरू भेटिएको अवस्था छ। र यसमा चाहिँ अब सरकार मात्र नभएर गैर सरकारी संस्थाहरू पनि भरमग्दुर रूपमा चाहिँ यो बाल श्रमलाई चाहिँ हटाउनको लागि लागेको अवस्था छ। र हामी सबैले चाहिँ नै एउटा समन्वयात्मक तौरबाट र अर्को चाहिँ अब सामाजिक सङ्घ संस्थाहरू पनि छन् अनि सामुदायिक रूपमा भएका प्रयासहरू पनि छन्। यसले गर्दाखेरि चाहिँ नै यो धेरै चाहिँ राम्रो वातावरण कायम भएको छ। यद्यपि एउटा बाल श्रमिक भेटिनु पनि चाहिँ वास्तवमा राम्रो होइन, त्यो हाम्रो चाहिँ नै पर्फर्मेन्समा काहीँ न काहीँ चाहिँ नै हाम्रो न्यूनता छ, खोट छ। हामीले चाहिँ नै गर्नुपर्ने काम काहीँ न काहीँ चाहिँ नै प्रभावकारी ढङ्गले गर्न सकिराखेका छैनौँ। त्यही कुरालाई मध्यनजर गरेर आगामी दिनमा पनि चाहिँ यसलाई चाहिँ यो बाल श्रमिकहरू मुक्त, बाल श्रम मुक्त चाहिने समाज, बाल श्रम मुक्त देश बनाउने र यो बालबालिकाहरूलाई चाहिँ त्यो श्रममा यदा कदा भेटिएका बालबालिकाहरूलाई उनीहरूलाई चाहिँ एउटा सुरक्षित स्थानमा लैजाने, उनीहरूको सुरक्षित भविष्यका लागि चाहिने त्यही किसिमको चाहिने पठन पाठन होइन, त्यही किसिमको चाहिने सेवा सुविधा र वातावरणको ग्यारेन्टी गर्ने काममा हामी सबै नै लाग्नुपर्छ भन्ने नै हो।
यदि कसैले होटल, रेस्टुरेन्ट, पसल र गाडीमा बाल श्रम वा श्रमिक शोषण भएको देखेमा अथवा उजुरी सूचना दिने सोझो माध्यम र सुरक्षित माध्यम के रहेको छ?
यदि कसैले बाल श्रम भइराखेको, बाल श्रममा लगाइराखेको देख्नु भएको छ भने सोझै रूपमा चाहिँ नै यहाँहरूले चाहिँ यो श्रम कार्यालयमा नै खबर गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब अरू चाहिने यही क्षेत्रमा कार्यरत चाहिँ गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गर्न सकिन्छ। त्यस्तै हरेक चाहिँ गाउँपालिका नगरपालिकाहरूमा बाल कल्याण अधिकारीको पनि व्यवस्था गरेको छ सरकारले। उहाँहरू पनि यही बालबालिकाहरूको सर्वोत्तम हितका लागि नै क्रियाशील रहनुहुन्छ। उहाँहरूलाई चाहिँ खबर गर्न पनि सकिन्छ, आफ्नो गाउँपालिका नगरपालिकामा खबर गर्न पनि सकिन्छ। र यसलाई चाहिँ खास चाहिँ नै बाल श्रमको मुद्दा हेर्ने र कारबाही गर्ने निकाय भनेको चाहिँ हाम्रो कानुनले दिएको भनेको श्रम तथा रोजगार कार्यालय नै हो। यहाँहरू सोझै आउन पनि सक्नुहुन्छ र यी विभिन्न माध्यमहरूबाट पनि आउन सक्नुहुन्छ। र हामी त्यस्तो बाल श्रमको केस भेट्यौँ भने हामी त्यहाँ जाने अनि त्यसपछि त्यसलाई अब सत्य तथ्य बुझ्ने अनि बाल श्रम देखियो रहेछ ठहरियो, त्यहाँ हेर्दाखेरि त्यहाँको चाहिँ उसको उमेर अवस्था, उसँग प्राप्त त्यहाँ चाहिने अब जन्मदर्ता लगायतका चाहिँ डकुमेन्टहरू उपलब्ध छन् भने तिनीहरू हेर्दाखेरि अथवा त्यहाँ सोधपुछको माध्यमबाट हेर्दाखेरि त्यो बाल श्रम देखियो भने चाहिँ अनि त्यसपछि हामीले बाल श्रमिकलाई चाहिँ ल्याउँछौँ। अनि त्यसपछि उसलाई सुरक्षित स्थानमा चाहिँ नै अब विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ त्यहाँ आश्रय प्रदान गर्ने र उहाँहरूको चाहिँ अब पारिवारिक पुनर्मिलन हुन सक्ने अवस्था छ भने पारिवारिक पुनर्मिलन गर्ने, त्यो छैन अवस्था भने फेरि चाहिँ नै पठन पाठन र फर्दर चाहिँ उहाँहरूको चाहिँ विकासका लागि चाहिँ थप कुराहरू सोच्ने काम गर्छौँ। त्यसैले यो बाल श्रम उन्मूलनको काम चाहिँ नै यो हामी सबैको कर्तव्य हो। सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ खबरदारी गरौँ, बाल श्रम कसैले पनि नराखौँ, राख्न नदिउँ र कहीँ राखिएको अवस्था छ, अटेरी गरेको अवस्था छ भने सम्बद्ध निकायमा चाहिँ नै बेलैमा खबर गरौँ। यसले पक्कै पनि हाम्रो देशलाई एउटा बाल श्रम मुक्त देश, एउटा चाहिँ नै एउटा मर्यादित श्रम युक्त देशको रूपमा स्थापित गर्नेछ।
अघि हामीले कुरा गऱ्यौँ गण्डकी प्रदेशका निजी प्रतिष्ठान र उद्योग र कम्पनीहरूले नियमित रूपमा चाहिँ श्रम अडिट गरेका छन् कि छैनन् र कार्यालयले यसलाई अनिवार्य बनाउन कस्तो कदम चालिरहेको छ भन्ने सन्दर्भ अलिकति हामीले कुराकानी गरेका थियौँ। यसलाई कसरी हेरिरहनु भएको छ र यो प्रतिष्ठित कम्पनीहरू त्यसै गरी पसलहरू उद्योगहरूले चाहिँ नियमित श्रम अडिटको प्रक्रिया कस्तो रहेको छ, उहाँहरूले गरिरहनु भएको कि छैन, यो पनि अलिकति जानकारी गराइदिनु।
हस्, धन्यवाद। यो श्रम अडिट चाहिँ पनि हाम्रो कानुनले नै अब यसलाई बाध्यकारी बनाएको छ। हरेक प्रतिष्ठानले आर्थिक वर्ष समाप्त भए पश्चात चाहिँ नै पौष मसान्तभित्रमा श्रम अडिट गरी चाहिँ पेस गर्नुपर्ने व्यवस्था छ। यो श्रम तथा रोजगार कार्यालयमा पेस गर्दा पनि हुन्छ र यो पहिला चाहिँ भौतिक रूपमा नै पेस गर्नुपर्ने अवस्था थियो, तर अहिले चाहिँ श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले चाहिँ एउटा सफ्टवेयर प्रणाली डेभलप गरेको छ। यो सफ्टवेयर प्रणालीबाट नै चाहिँ नै त्यहीँ नै चाहिँ नै उहाँहरूले अपलोड आफ्नै प्रतिष्ठानमै बसेर त्यो प्रणालीमा चाहिँ नि अपलोड गर्न सक्नुहुन्छ। र त्यो सफ्टवेयर प्रणालीको बारेमा जानकारी लिनु पर्यो भने यहाँहरूले श्रम तथा रोजगार कार्यालयको वेबसाइटमा गएर लिन पनि सक्नुहुन्छ। त्यस्तै गरी श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको वेबसाइटमा गएर पनि लिन सक्नुहुन्छ र त्यो चाहिँ विभागले पनि हेर्न सक्ने र कार्यालयले पनि हेर्न सक्ने गरी त्यो प्रणाली व्यवस्थित गरिएको अवस्था छ। र हामीहरूले चाहिँ अब यो यसलाई यी विशेष गरी चाहिँ ठुला र चाहिने स्थापित उद्योग प्रतिष्ठानहरूले धेरैजसो चाहिँ यो श्रम अडिटलाई चाहिँ गरेर त्यसलाई चाहिँ पेस गर्ने प्रवृत्ति देखिएको छ र यो अधिकांश चाहिँ धेरैहरूले गर्नु भएको छैन अहिले पनि। यो श्रम अडिट चाहिँ खास के हो त भन्दाखेरिमा यो श्रम अडिट भनेको यो सेल्फ अडिट हो, प्रतिष्ठानहरूले आफैले गर्ने हो यो। र यसबाट चाहिँ मैले श्रम कानुनको कति पालना गरेको छु त, के कुराहरू पालना गर्न बाँकी छ, के चाहिने कैफियतहरू मसँग छन्, सुधार गर्नुपर्ने विषयहरू के छन् भनेर आफैले आफैलाई चेक गरेर चाहिँ सुधार गर्ने एउटा प्रणाली हो, यो पद्धति हो। र यसलाई कानुनले चाहिँ अनिवार्य गरिदिनुको कारण पनि अब यो भयो भने श्रम अनुशासन पालना, श्रममा सुशासन कायम गर्नको लागि सजिलो हुन्छ भनेर हाम्रो कानुनले यसलाई बाध्यकारी गराइदिएको हो। अब हामी अनुगमनको सन्दर्भमा पनि यो श्रम अडिट पनि हेरिरहेको हुन्छौँ। श्रम अडिट उहाँहरूले नियमित रूपमा पेस गर्नुभएको छ कि छैन, गर्नुभएको छैन भने श्रम अडिट चाहिने पेस गर्नका लागि हामी निर्देशन पनि दिन्छौँ। निर्देशन मात्र नदिएर त्यहीँ भर्न लगाएर आफैले भरिदिएर अथवा भर्नको लागि सहजीकरण गरिदिएर अनि फेरि भरेर हामीले हार्ड कपी लिएर आउँछौँ। सफ्ट कपी चाहिँ उहाँहरूलाई चाहिँ भर्नको लागि चाहिँ सिकाएर अनि त्यसपछि चाहिँ प्रणालीमा अपलोड गर्नका लागि हामी उहाँहरूलाई चाहिँ निर्देशन गरेर चाहिँ आउँछौँ। त्यसैले यो श्रम अडिटको सन्दर्भमा पनि अब अरू जस्तै नै अब यो चाहिँ आंशिक खालको प्रगति भएको अवस्था छ। अब यो जुन चाहिँ नि कानुनी रूपमा चाहिँ नि यो 100मा 100 नै हुनुपर्ने अवस्थामा त्यो 100मा 100 हुन सकिराखेको छैन। यसलाई पनि हामीले चाहिँ एउटा सचेतीकरणको चाहिँ हिसाबबाट चाहिँ लगिरहेछौँ। र अब यसलाई पनि अब चाहिँ सरकारले सधैँ सचेतीकरणकै अवस्थाबाट चाहिँ हेर्दैन, किनकि अब एउटा चरण निश्चित समयसम्मको चरण हुन्छ। अनि त्यसपछि त चाहिँ अब यो व्यापक अहिलेसम्म त अब श्रम ऐन 2074 लागू भएको पनि धेरै वर्ष भइसक्यो। त्योभन्दा पहिला श्रम ऐन 2048 थियो, त्यसमा पनि यी व्यवस्थाहरू थिए। त्यसैले हामीले श्रम कानुन लागू गरेको पनि धेरै लामो समय भइसक्यो। अब हामी सधैँ चाहिँ नै सिक्ने चरणमा पनि रहँदैनौँ। अब यसलाई त हामीले फुल फ्लेजमा चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यो कार्यान्वयन गर्नका लागि अब सरकारले पनि सोही अनुसार चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउने र चाहिँ सम्बन्धित प्रतिष्ठानहरूले पनि सोही अनुसार त्यसलाई बुझेर कटिबद्ध ढङ्गले चाहिँ नै कानुनमा भएका व्यवस्थाहरूलाई पालना गर्न जरुरी छ।
धेरैजसो रोजगारदाताहरूको चाहिँ योग्य र सिपालु श्रमिक नभएको गुनासो हुने गर्दछ र जस्तो सिप र बजारको दूरी घटाउनका लागि श्रम कार्यालयले कस्तो सहजीकरणको वातावरण गरिरहेको छ?
धन्यवाद। अब यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। खास गरिकन हाम्रो कार्यालयको नाम पनि श्रम तथा रोजगार कार्यालय छ। वास्तवमा यो श्रम मात्र नभएर, श्रम नियमनको कुरा मात्र नभएर रोजगार प्रवर्धनको लागि पनि भनेर चाहिँ यो कार्यालय स्थापना गरिएको हो। तर हामीकोमा चाहिँ अब यो कानुनी रूपमा पनि श्रम ऐनले पनि रोजगार प्रवर्धनका धेरै विषयहरू चाहिँ समावेश गर्न सकेको छैन, होइन? र हाम्रो कार्यालयको टर्म्स अफ रेफरेन्समा पनि, टिओआरमा पनि रोजगार प्रवर्धनसँग सम्बन्धित चाहिँ धेरै सवालहरू छैनन्। अब केही चाहिँ एउटा नामको हिसाबले त चाहिँ केही न केही त समावेश छन्। अब जसरी चाहिँ एउटा श्रम बजारमा चाहिँ माग र आपूर्तिको कुरा यहाँले उठाउनुभयो, माग र आपूर्तिका बिचमा तालमेल मिलाउने ती कुराहरू गर्नका लागि चाहिँ अब आगामी दिनमा चाहिँ पक्कै पनि राज्यले सोच्नुपर्छ जस्तो लाग्छ। चाहिँ कानुन निर्माण गर्नुपर्छ अनि त्यही अनुसार सङ्गठन संरचनामा पुनरावलोकन र सुधार गर्नुपर्छ। र अहिले पनि चाहिँ हामीले अब यस सन्दर्भमा गरेकोमा अब एउटा चाहिँ हामी श्रमिक आपूर्तिकर्ताहरूको चाहिँ नै दर्ता, नियमन, निरीक्षण यो चाहिँ हामी गरिरहेको हुन्छौँ, होइन? श्रमिक आपूर्तिकर्ताहरूलाई व्यवस्थित गराउने, उहाँहरूलाई कानुन बमोजिम सञ्चालन गराउने काम चाहिँ हामी गरिरहेको हुन्छौँ। र चाहिँ अब अरू चाहिँ कुनै अब एउटा व्यवस्थित रूपमा नभइकन चाहिँ अब एडहक बेसिसमा त आइपरेका कामहरू बेला बेलामा सरकारले दिएका निर्देशनहरू पालना गर्ने सन्दर्भमा त हामी काम गरिरहेको हुन्छौँ। तर एउटा रेगुलर कार्यक्रमको रूपमा यो काम चाहिँ नै यो छुटेकै छ। यसमा चाहिँ नै भविष्यमा अझ यसलाई चाहिँ नै अब महत्त्व दिएर चाहिँ जसरी श्रमलाई हामीले अहिले महत्त्व दिएर हेरिरहेछौँ त्यसै गरी रोजगारको पाटालाई पनि महत्त्व दिएर चाहिँ नै राज्यले चाहिँ एउटा समन्वय गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने अवस्थालाई चाहिँ ध्यान दिन जरुरी छ।
जस्तो विदेशबाट फर्केका युवाहरूको सिप र अनुभवलाई स्वदेशमै उपयोग गर्नका लागि अथवा उद्यमशीलतामा जोड्नका लागि यहाँहरूले कस्तो कदम चालिराख्नु भएको छ, यो पनि जानकारी गराइदिनु न।
अब विदेशबाट फर्केका युवाहरूलाई चाहिँ स्वदेशमा चाहिँ एउटा रोजगारीमा लगाउने र उहाँहरूको चाहिँ सिपलाई प्रयोग गर्ने सन्दर्भमा हाम्रो नेपालको संविधान 2072 सालले पनि चाहिँ 72ले पनि एउटा नीतिको रूपमा चाहिँ नै व्यवस्था गरेको छ। विदेशमा गएका नेपालीहरूको श्रम, सिप, पुँजी, प्रविधिलाई चाहिँ नै स्वदेशको चाहिँ नै उद्योगमा लगाउने, स्वदेशीमा लगाएर चाहिँ नै स्वदेशको चाहिँ विकासमा चाहिँ नै सघाउ पुर्याउने भन्ने छ। अब यसमा पनि अब यो चाहिँ खास गरिकन अहिले नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार यो चाहिँ हाम्रो एउटा श्रम युवा श्रम तथा रोजगार मन्त्रालयको काममा भन्दा यो बढी चाहिँ नै उद्योग मन्त्रालयको कामतर्फ चाहिँ नै यो मिल्न जान्छ। त्यसैले चाहिँ नि अब यो पक्कै पनि उद्योग मन्त्रालयबाट यस्ता कामहरू धेरै भएका छन् र हामीहरूकोमा चाहिँ नै खालि अब केही आवश्यक पर्दाखेरिमा समन्वय सहजीकरण लगायतका कामहरू बाहेक चाहिँ यो सेक्टरमा पनि हामीले काम गरेको अवस्था छैन।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा चाहिँ आगामी दिनमा श्रम तथा रोजगार कार्यालयले चाहिँ यो सेवाग्राही मैत्री र प्रविधि मैत्री बनाउनका लागि यहाँहरूको प्राथमिकता के रहेको छ, यो बारेमा अलिकति जानकारी गराइदिनु र अन्त्यमा।
हस्, धन्यवाद। आगामी दिनमा श्रम तथा रोजगार कार्यालयले सेवाग्राही मैत्री र प्रविधि मैत्री भएर चाहिँ आम जनतामा चाहिँ सहज र सुलभ सरल ढङ्गले चाहिँ सेवा प्रवाह गराउनको लागि चाहिँ अब हामीले चाहिँ एकदमै चाहिँ अब यो कर्मचारीहरूलाई चाहिँ डेडिकेटेड रूपमा एउटा उहाँहरूलाई चाहिँ एउटा सेवाप्रतिको चाहिने भावमा चाहिने बढोत्तरी गराएर वास्तवमा हामी सेवाकै लागि हो। वास्तवमा कर्मचारी अथवा निजामती सेवा हामी भन्छौँ होइन, कर्मचारी भनेको पनि काम कर्मबाट नै चाहिँ त्यो शब्द बन्या हो होइन। अब निजामती सेवा भनेको नि सेवा नै हो। त्यसैले हाम्रो मुख्य ध्येय भनेको सेवा हो। त्यसैले हामी सेवामा नै खट्नुपर्छ भनेर एउटा व्यक्तिगत र सामूहिक रूपमा हाम्रो आफ्नै प्रयासबाट चाहिँ यो कुराहरू गरिरहेछौँ। अब यसलाई चाहिँ नि प्रविधि मैत्री बनाउनको लागि चाहिँ अब यो सफ्टवेयर प्रणालीहरूबाट चाहिँ अब धेरैजसो कामहरू चाहिँ नै अब सिस्टमबाटै हुने, आधुनिक सूचना प्रविधिको माध्यमबाट नै हुने गरी चाहिँ हामीले पनि त्यो किसिमको चाहिँ तयारी गरिरहेका छौँ र हाम्रोभन्दा माथिका चाहिँ निकायहरूले पनि सोही किसिमको चाहिँ तयारीहरू गरिरहनु भएको छ। र अब अहिले पनि वैदेशिक रोजगारको श्रम स्वीकृतिको काम चाहिँ पूर्णतः चाहिँ अनलाइन प्रविधिबाटै माध्यमबाटै भएको छ। अब जस्तो अब हामीले अहिले चाहिँ नि यो ILMIS भनेर हाम्रो चाहिँ एउटा सफ्टवेयर प्रणाली छ। त्यो ILMISलाई चाहिँ नि अझ बढी चाहिँ यसलाई अब सुदृढ बनाएर अब चाहिँ जस्तो यही चाहिँ नि श्रम अडिटको कुरा आयो, श्रम अडिट चाहिँ अब बुझाउनको लागि कार्यालयमा आइराख्नु पर्दैन, आफ्नै चाहिँ नि उद्योग प्रतिष्ठानमा बसेरै श्रम अडिट बुझाउन भर्न सकिन्छ। अब त्यस्तै गरी चाहिँ श्रम विवादकै कुरा आयो। अब अहिले श्रम विवादको उजुरी लिएर चाहिँ व्यक्तिहरू यहीँ आउनुहुन्छ। अब त्यो श्रम विवाद पनि उजुरी लिएर यहाँ आउनु नपर्ने, सिस्टमबाटै चाहिँ त्यो उजुरी दिन सकिने व्यवस्था, त्यस्तै ट्रेड युनियनहरूको दर्ता नवीकरणका कुराहरू, यी सबै कुराहरू चाहिँ ILMIS software प्रणालीबाट चाहिँ गर्न सक्ने व्यवस्था हामी गरिरहेछौँ। त्यस्तै गरी अब यो हेलो सरकारमा का माध्यमबाट पनि विभिन्न गुनासाहरू उजुरीहरू दिने प्रवृत्ति बढ्दो छ। ती कुराहरूलाई पनि हामीले चाहिँ तत्कालको तत्काल चाहिँ फर्छोट गरिरहेछौँ होइन। यसरी चाहिँ सूचना प्रविधि मैत्री ढङ्गले हामीले काम गर्नका लागि चाहिँ हामी प्रयासरत छौँ र विगतको तुलनामा धेरै चाहिँ हदसम्म हामी सूचना प्रविधि मैत्री, सूचना प्रवाह मैत्री भएर हामीले काम गरिरहेका छौँ। र तपाईँको यो टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने आम चाहिँ सेवाग्राही जीवहरूलाई चाहिँ नि तपाईँहरूसँग चाहिँ यो कार्यालयको कुनै किसिमको चाहिने काम छ भने तपाईँहरू इमेलको माध्यमबाट अथवा चाहिँ कुनै चाहिने वाट्सएपको माध्यमबाट, फोनको माध्यमबाट पनि तपाईँहरूले सूचनाहरू विषयवस्तुहरू टिपाउने, यहाँ अवगत गराउने अथवा आफ्ना माग दाबीहरू गुनासाहरू राख्ने गर्न सक्नुहुन्छ। ती कुराहरू ती माध्यमबाट हामीले अहिले पनि काम गरिरहेछौँ र भविष्यमा पनि हामी त्यो ढङ्गले चाहिँ काम गर्छौँ। अब कतिपय कुराहरू चाहिँ फेरि चाहिँ अब एउटा त्यो लिइसकेपछि चाहिँ फेरि त्यसलाई अब आधिकारिकता प्रदान गर्ने हिसाबबाट फेरि चाहिँ त्यो लेखेर सही छापसहित पठाउनुहोस् भन्ने कुराहरू त्यसपछिको चरणमा आउँछन्। ती कुराहरूलाई पनि हामीले अन्यथा लिनु हुँदैन। कतिपय कुराहरू आधिकारिकता प्रदान गर्ने सन्दर्भमा कागजी काम कारबाही पनि गर्नुपर्ने हुन्छ। यद्यपि चाहिँ नि जनतालाई सहज र सरल ढङ्गबाट चाहिँ काम गर्ने सन्दर्भमा हामी चाहिँ हेल्प डेस्क राखिरहेछौँ। हेल्प डेस्कबाट चाहिँ यहाँहरूलाई चाहिँ सुसूचित गरिरहेछौँ। त्यस्तै गरी अब निवेदन गर्न नजान्ने चाहिँ सेवाग्राहीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निवेदनका लागि हामी चाहिँ आफै पनि चाहिँ सहजीकरण गरिदिन्छौँ होइन। हामी निवेदनका फर्मेटहरू चाहिँ हाम्रो वेबसाइटहरूमा राखिरहेछौँ, यहाँ आउनुभयो भने पनि उहाँहरूलाई उपलब्ध गराइरहेछौँ। यसरी चाहिँ जस्तो त्यसपछि अब श्रम विवादका विषयहरू रहन्छन्। श्रम विवादका विषयहरू हाम्रो कार्यक्षेत्र चाहिँ 11वटा चाहिँ जिल्लाहरू, यो गण्डकी प्रदेशका 11वटा जिल्लाहरूसम्म रहेको छ। अब मनाङबाट, नवलपरासीबाट, यता बागलुङबाट, मुस्ताङबाट चाहिँ यहाँ सेवाग्राही आएर सेवा लिने कुरा चाहिँ नै सहज छैन। त्यसैले उहाँहरूले चाहिँ नै सूचना प्रविधिको माध्यमबाट नै, इमेल इन्टरनेटको प्रयोगबाट नै चाहिँ आफ्नो सेवा लिन सक्ने गरी चाहिँ नै हामीले त्यो कामहरू गरिरहेको छौँ। कतिपय चाहिँ नि त्यो श्रम विवादका वार्ताहरू पनि हामी सम्बन्धित ठाउँमै गएर पनि गरिदिरहेछौँ। उहाँहरूलाई अब लामो ठुलो सङ्ख्यामा उहाँहरू आउनुपर्छ, हामीहरू बरु दुई चारजना दुई तिनजना कर्मचारी गएर हुन्छ भने किन नजाने भनेर सम्बन्धित ठाउँमा गएर पनि हामीले त्यो श्रम विवादका चाहिने कुराहरूलाई चाहिने मिलाउने व्यवस्थापन गर्ने काम गरिरहेछौँ। त्यसैले अब यो चाहिँ एउटा निरन्तर प्रक्रियाको रूपमा पनि हो सुधार। अब सुधारले चाहिँ गति लिइरहेछ, अझै पनि चाहिँ हामी सुधारकै प्रक्रियामा छौँ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको यो कार्यक्रमको माध्यमबाट मलाई पनि श्रम तथा रोजगार कार्यालय पोखराको काम को बारेमा र श्रम तथा रोजगार कार्यालयले प्रदान गर्ने सेवाहरूका बारेमा चाहिँ अथवा र अरू विस्तृत रूपमा चाहिँ धेरै समसामयिक विषयहरूमा चाहिँ आम सरोकारवाला सर्वसाधारण आम नागरिकहरूमा चाहिँ यो प्रवाह गर्ने एउटा सुअवसर जुटाइदिनु भएकोमा श्रम तथा रोजगार कार्यालयको तर्फबाट यहाँ र यहाँको सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हस्, र वैदेशिक रोजगारलाई सुरक्षित बनाउन सही सूचना र प्रक्रिया उत्तिकै आवश्यक छ। त्यसै गरी स्वदेशभित्र श्रमिकहरूको हक हित संरक्षण गर्नु पनि उत्तिकै आवश्यक रहेको छ भन्दै आजको श्रृङ्खलाबाट हामी सबै बिदा लिन्छौँ। हस्त, नमस्कार।